प्रधानमन्त्री केपी ओलीमाथि निरङ्कुश बन्ने गरेको आरोप लाग्ने गरेको छ। प्रतिपक्षी दल हुन् वा उनीसँग लामो समय सहकार्य गरेका नेताहरू नै किन नहुन्, ओली घमण्डको चाङमा रहेको नेता आरोप खेपिरहन्छन्।
केपी ओलीजीले आफूभन्दा जान्ने संसारमा कोही जन्मेको छैन, जन्मेकै छैन ठान्दछ। ज्ञानको म एक्लो भण्डार हो, अरू त केही पनि होइनन् भनेर ठान्दछ। र त्यही अहङ्कारले बिग्रियो, पार्टीमा समस्या खडा भयो, द्वन्द्व खडा भयो, सामूहिक ढङ्गले पार्टीमा डिसिसन गर्ने चलन हरायो, बैठकमा नआउने एक्लै निर्णय गर्न थाले।
ओली नेतृत्वको शासन प्रणालीमा प्राय संसद समेत पर्ने गरेको देखिन्न। प्रतिपक्षी हुँदा संसद चाहिने र सत्तामा गएपछि खास मतलब नगर्ने ओलीले काङ्ग्रेस एमाले सहितको 2/3 बहुमतको सरकारको नेतृत्व गर्दै गर्दा पनि अध्यादेशबाटै शासन गर्ने मुड बनाएका छन्। शुक्रबार मध्यरातमा मन्त्रीपरिषद बैठक राखेर ओलीले 3 अध्यादेश ल्याउने निर्णय गर्दै राष्ट्रपति कार्यालयमा प्रमाणीकरणका लागि पठाएको खुलाएका छन्। ओलीले अध्यादेश मार्फत नेपालको IT क्षेत्रमा नयाँ सम्भावनाको ढोका खोलिएको भन्दै सगौरव प्रचार पनि गरिरहेका छन्। ओलीको फेसबुक पोस्ट। ओलीले नेपालबाट IT क्षेत्रमा विदेशमा शाखा कार्यालय खोल्नेदेखि विभिन्न विषयको सहजीकरण हुने भन्दै खुसी व्यक्त गरेका छन्। यो सकारात्मक विषय भए पनि धेरैले ओलीको शासकीय चरित्रमाथि भने प्रश्न गरिरहेका छन्। यस्तोमा ओलीले अध्यादेश मार्फत ल्याएका विषयमा प्रमुख विषय के छन् त? सरकारी काममा एक हप्ताभित्र निर्णय दिइसक्नुपर्ने, यस्तो नभएमा कारवाही गरिने, सेवा प्रवाहमा नागरिक एपको प्रयोगलाई तीव्रता दिइने, गैर आवासीय नेपाली नागरिकता वाहकले 10 वर्षसम्म निशुल्क भिसा पाउने, श्रमिकको अनिवार्य अवकाश उमेर 60 वर्ष बनाउने, सामाजिक सुरक्षा भत्तामा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दै लैजाने, कम्पनी दर्तादेखि नचलेका कम्पनी खारेजीमा सहज वातावरण सिर्जना गर्ने, गैर आवासीय नेपालीले पनि कम्पनी खोल्न सक्ने, IT क्षेत्रका कम्पनीहरूले विदेशमा शाखा खोल्ने, लगानी गर्नेदेखि विदेशी मुद्रा आर्जनमा सहजीकरण गर्ने प्रबन्ध मिलाउने, निवृत्ति भरण कोषमा शिक्षकलाई समावेश गरिने, सरकारवादी मुद्दामा मिलापत्रको व्यवस्था गर्ने, पीडितसँग मिलापत्र गरे दण्ड जरिवाना माफी तथा रकम भराउने मौका प्रदान गर्ने, कसुरजन्य सम्पत्ति वा कसुरमा देखिएका साधन जफतमा सहजीकरण गर्ने, मुद्दा पुनरावेदन गर्दा तोकिएको पुरा बिगो जरिवाना धरौटी राख्न नसकेका खण्डमा थुनामा बस्नुपर्ने व्यवस्था परिवर्तन गर्दै धरौटीको 15% मात्र सुरुमा राख्ने व्यवस्था गर्ने। अध्यादेशमा योगमाया विश्वविद्यालयको कानून संशोधन, राजस्व अनुसन्धान विभागले 3 करोडसम्मको विवाद समाधान गर्ने र जरिवाना र बिगो तिरेको खण्डमा मिलापत्र गराउन सक्ने लगायतका सरकारी ठेक्का विवादमा ढिलाइ भए द्रुत मध्यस्थताको व्यवस्था गर्ने भनिएको छ। यी विषयमा केही सकारात्मक भए पनि अध्यादेशको बाटोले नै ओली सरकारको नियतमाथिका प्रश्न थप पेचिला बन्न पुगेका छन्। विभिन्न अपराधमा मिलापत्रदेखि जरिवाना धरौटीको विषयमा लचकताका साथ ल्याइएको अध्यादेशमा धेरैले शङ्का भने गरेको देखिन्छ। उसो त ओलीले केही दिन पहिले पनि अध्यादेश ल्याइसकेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश प्रमाणीकरण नै गरिसकेको अवस्थामा फेरि अध्यादेश राष्ट्रपतिको कार्यालयमा पुगेको छ। शनिबार सार्वजनिक बिदा भएकाले अब अध्यादेश आइतबार प्रमाणीकरण हुने अपेक्षा गरिएको छ। तर प्रतिपक्ष दलका नेताहरूले भने अध्यादेश रोक्न माग गरिरहेका छन्। संसद छल्दै ओली। संसदको हिउँदे अधिवेशन आह्वान गर्ने समय घर्किसकेको छ। सभामुख भने छिट्टै संसद आह्वान हुने विश्वास व्यक्त गर्दैमा चित्त बुझाइरहेका छन्।
नेपालमा सृजन गरेको छ। त्यस मानेमा हामीले त्यो कुरालाई लिएर एकताको प्रतीकको रूपबाट लिनुपर्छ।
अहिले हामीले के सिक्ने त अब उहाँबाट सिक्नुपर्ने हामीले हाम्रा अहिले सत्ता संस्थाबाट
विभिन्न जात जाति संस्कार संस्कृति भएको भूगोल, यो भूगोललाई एकताबद्ध बनाएर अरू प्रगति गरेर लानुपर्छ भन्ने
र अहिले पछिल्लो समय सरकारले अध्यादेश ल्याएको छ, यसमा यहाँको प्रतिक्रिया के छ?
अध्यादेश बाहिर आइसकेका छैन, त्यसले गर्दाखेरि अहिले कुनै प्रतिक्रिया
सदन बोलाउने विषयमा चाहिँ सरकारले ध्यान दिनुपर्छ कि होइन? अब अध्यादेशतिर लाग्नुपर्छ।
सदन अब बेला भएको छ, अलिक चाँडै चल्छ।
पुसको अन्तिमसम्म पनि संसद नबोलाएका प्रधानमन्त्री केपी ओलीले अध्यादेश भने धमाधम ल्याइरहेका छन्। अध्यादेशको साटो कानून नै पारित गर्न पनि पर्याप्त बहुमत संसदमा सरकारको पक्षमा रहेकाले किन उनी अध्यादेशको सहारा लिन बाध्य बनिरहेका छन् भन्ने विषय पेचिलो बनेको छ।
यो सरकारको त आँटै छैन संसदको सामना गर्ने, छलफल बहसबाट समस्याको समाधान खोज्ने, यो त एकदलीय शासनमा जान खोजेको यो कोही भ्रममा नपरे हुन्छ। त्यो एकदलीय शासनको सोच अभ्यास सुरु भएको छ, सबैलाई प्रयोग गर्ने हो उहाँहरूलाई।
ओलीले अध्यादेशबाट शासन गर्ने थिति बसाल्ने र लोकतान्त्रिक पद्धतिका कुरा गरी नथाक्ने काङ्ग्रेसले त्यसैलाई समर्थन गरिरहने हो भने लोकतान्त्रिक विधि थप मर्दै जाने चिन्ता समेत गर्न थालिएको छ। उसो त संसद अधिवेशन समयमै नबोलाएको विषयमा मौन रहेको काङ्ग्रेस पनि अध्यादेशले आर्थिक विकासको मूल फुटाउने दावी गर्दै अध्यादेशको बचाउमा उत्रिएको छ।
समृद्धिका निमित्त, आर्थिक विकासका निमित्त केही महत्त्वपूर्ण कानुनहरूलाई संशोधन गर्ने र चाँडोभन्दा चाँडो संशोधन गर्नका लागि अध्यादेशकै रूपमा पनि संशोधन गर्ने भन्ने निर्णय हामीले लिएका छौँ, जसमा शासकीय सुधारसँग सम्बन्धित कानुनहरू छन्, उद्योग व्यवसायलाई सुसञ्चालनमा सहयोग हुने कानुनहरू छन् र सुशासनलाई प्रत्याभूत गर्ने कानुनहरू छन्। हामी त्यसलाई अगाडि बढाउँछौँ।
यता ओलीको नियतमाथि नै शङ्का गर्दै प्रतिपक्ष दलहरूले भने विरोध र आलोचनालाई थप तीव्र पारिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।